देशभर बढेको वायु प्रदूषण नियन्त्रणका लागि पहल गर्न माग गर्दै नेपाल समाजवादी पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। केही दिन यता काठमाडौँ लगायत देशभर वायु प्रदूषण बढेको र जनताको स्वास्थ्यमा प्रत्यक्ष असर परेको भन्दै यसलाई नियन्त्रणका लागि पहल गर्न माग गर्दै समाजवादी पार्टीले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। बढ्दो वायु प्रदूषण र यसले बालबालिकादेखि आम नागरिकमा ल्याएको स्वास्थ्य जटिलता, देशव्यापी डढेलो नियन्त्रणमा सरकारको उदासीनता देखिएको प्रदर्शनमा सहभागीहरूले बताएका हुन्। पर्यावरणीय सङ्कटबारे सरकारको एकदम कमजोरी, जवाफदेहिता र बेलैमा रोकथामको निम्ति लिनुपर्ने पहलहरूमा व्यवस्थाप्रति खबरदारी गर्न प्रदर्शन गरिएको नेपाल समाजवादी पार्टीका नेत्री मानुषी यामी भट्टराईले बताउनुभयो। स्वच्छ वातावरणको संवैधानिक मौलिक हक सुनिश्चित गर्न सरकार गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले नेता बस्छन् एसीमा, जनता धुलो धुवामा, हाम्रो जङ्गलमा डढेलो हेर्दा काहाली लाग्छ, यस्तो अवस्थामा सरकार तिमीलाई निद्रा लाग्छ जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए।
छ, एउटा नेसनल क्राइसिसको लेभलमा पुगेको छ। गएको 4 महिनामा डढेलो लगभग 5300 भन्दा बढी ठाउँमा भएको छ, मान्छेको मृत्यु भएको छ, 2000 भन्दा होइन बढी घरहरू प्रभावित भएका छन् र यो हाम्रो बालबच्चाहरूले पनि सास प्रश्वास फेर्न गाह्रो भइरहेको अवस्था, यो दैनिक रूपमा हाम्रो स्वास्थ्यमाथि खेलबाड भइरहेको भन्ने हाम्रो सवाल हो, हाम्रो प्रश्न हो। यो बारे चाहिँ सरकार कहिले गम्भीर बन्ने? यो केही तात्कालिक प्रश्नहरू पनि हुन्, केही दीर्घकालीन प्रश्नहरू पनि हुन्, तर सुरुवात गर्न एकदमै ढिलो भइसक्यो। हामी प्रत्येकको नामबाट प्रदूषण कर लिन्छ। अहिले त्यो कोष लगभग 15 अरबको हुन लागिसक्यो। त्यसको सदुपयोग कहाँ भएको छ, कहाँ राखेको छ त्यो पैसा? त्यसकारण त्यसको चाहिँ सदुपयोग गरेर सरकारले चाहिँ वायु प्रदूषण नियन्त्रण गर्न तत्कालै केही कदमहरू चाल्नै पर्यो। सास फेर्न गाह्रो भइसक्यो। स्वच्छ वातावरण हाम्रो मौलिक अधिकार हो, यसको हनन भएको छ, यो सुनिश्चित गर्नुपर्छ र प्रदूषण करको सदुपयोग गर्नुपर्छ। यो धुवाँ र धुलोको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदमै धेरै असर पुगेको छ। 365 दिनमा WHO को अनुसार हामीले स्वच्छ हावा खाने भनेको मात्र 135 दिन हो। यो एकदमै गम्भीर कुरा हो। त्यसकारण हामीले चाहिँ सरकारको ध्यान आकर्षण गराउन खोजेका हौँ। यो मूलधारको राजनीतिक प्रश्न कहिले पनि भएन कि यो विषय कहिले पनि उठेन राजनीतिक रूपमा। हालाकि अहिले जनताको निम्ति एक नम्बरको समस्याहरूमध्ये यो भएको छ। यहाँ आफ्नो बालबच्चा लिएर को बस्न चाहन्छ? यो कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा यसको असर परिरहेको छ। पर्यटकहरू यही सूचाङ्क, प्रदूषणको यो सूचाङ्कहरू हेरेर पर्यटकहरू यहाँ आउँछन् त भनेपछि यसले प्रत्यक्ष रूपमा देश विकासमा, आर्थिक समृद्धिमा पनि समस्या पैदा गरिरहेको छ। सबैभन्दा बढी नेपाली गरिब जनताहरू पिल्सिएका छन्, किनकि नेताहरू त एसी कारमा, एसी भएको घरहरूमा बस्नुहुन्छ, सिंहदरबारमा एसी छ, तर सडकमा हिँड्ने, सार्वजनिक यातायातमा हिँड्ने गरिब जनता, मध्यमवर्गीय जनताको लागि चाहिँ सबैभन्दा एउटा ठुलो प्रश्न, समस्या भएको हुनाले यसको चाहिँ तत्काल समाधानको निम्ति कदम चालियोस् भन्ने चाहिँ हाम्रो माग हो।
वातावरण खराब छ, खै हाम्रो मौलिक अधिकार सरकारले खायो।
हाम्रो सरकार कहाँ छ?
वातावरण खराब छ,
हाम्रो सरकार कहाँ छ?
वातावरण खराब छ,
हाम्रो सरकार कहाँ छ?
वायु प्रदूषण नियन्त्रण गर,
नियन्त्रण गर, नियन्त्रण गर।
वायु प्रदूषण वायु प्रदूषण नियन्त्रण गर।
एउटा सचेतना मात्र होइन, यो देशको सिंहदरबारलाई खबरदारी गर्न, सचेत गराउन।